आज हामी कलाघर आएको, कलाघर आएको, चेलीबेटी सबैलाई भेट भएको।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउने।
मभन्दा गोरी छ beauty, I am black, so he had no come.
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर। हे घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
नमस्कार। यति बेला हामी कलाघर सिन्धुलीको आँगनीमा छौँ र कलाघर अवलोकनका लागि सँगसँगै अवलोकन गर्न आउनुभन्दा अगाडि पनि हामीलाई विभिन्न कार्यक्रमहरूमा, युट्युब च्यानलहरूमा हाम्रो कार्यक्रमलाई प्रत्यक्ष निहालिरहनुभएका हाम्रो आदरणीय बाहरू उपस्थित हुनुहुन्छ। म उहाँहरूको एकचोटि परिचय दिन चाहन्छु। हाम्रो यहाँ बाले चाहिँ कोसेली सहित आउनु भएको छ। हाम्रो गोबिन्द ढुङ्गाना बा चाहिँ कलाघरका चेलीहरूको लागि कोसेली भनौँ अथवा एउटा सम्मान भनौँ, यो टुक्का गीतको लेखेर ल्याउनु भएको छ। यसलाई लय हालेर चाहिँ गाइदिनु भन्नुभएको छ। हामी यो पनि यहाँहरू माझमा गाउनेछौँ। त्यसै गरी हाम्रो यता भकुण्डे बेसीबाट बा हुनुहुन्छ, Sudarshan
Sudarshan.
Sudarshan Humagain.
Humagain हुनुहुन्छ।
नमस्कार भन्नु, नमस्कार भन्नु।
त्यस्तै गरी हाम्रो यता अङ्कल हुनुहुन्छ,
नमस्कार।
म माधव अधिकारी, काठमाडौँबाट।
काठमाडौँबाट हुनुहुन्छ। हामीलाई कलाघर सिन्धुलीलाई माया गरेर यहाँसम्म पाल्नु भएको छ। यहाँलाई हृदयदेखि नै हार्दिक सम्मानसहित स्वागत गर्छौँ। र हाम्रो गोबिन्द ढुङ्गाना बाले चाहिँ लेखेर ल्याउनु भएको यो रचनालाई यहाँहरूमा चाहिँ हामी कुनै एउटा गीतको लय हालेर गाउन चाहन्छौँ र हामी जुन भाकामा गाउँछौँ सोही भाकाका वास्तविक सर्जकप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र यस्तो छ है त। हे सिन्धुलीमा दसवटी छोरी बाजा बजाई खेल्दछन् दोहोरी। सिन्धुलीमा दसवटी छोरी बाजा बजाई खेल्दछन् दोहोरी। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा। हे सिन्धुलीमा देखियो कलाघर, पाँच खालदेखि जानलाई लाग्यो र। सिन्धुलीमा देखियो कलाघर, पाँच खालदेखि जानलाई लाग्यो र। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा। हे घरदेखि दर्शनलाई आएको छु, 10 छोरीको दर्शन पाएको छु। घरदेखि दर्शनलाई आएको छु, 10 छोरीको दर्शन पाएको छु। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा। ए तराईमा घाम लाग्यो घमाइलो, टिका लगाई गर्दछु रमाइलो। तराईमा घाम लाग्यो घमाइलो, टिका लगाई गर्दछु रमाइलो। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि मिठो शब्द लेखेर चाहिँ लिएर आउनु भएको रहेछ, विशेष गरी सिन्धुली कलाघरको चेलीहरूलाई, कलाघरलाई समेटेर। बालाई हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। बालाई नाच्दा नाच्दा थाक्नु भएको छ, बा अलि यहाँ नजिक आउनु।
ठिक छ।
ल हजुर, कलाघर आउनुभयो, उहाँदेखि पाँचखालदेखि आउनुभयो, घुम्नु पनि भयो, कस्तो लाग्यो हजुरलाई कलाघर?
ए एकदम रमाइलो। पोहोरदेखि नै सुरु गरेँ मैले, आउन सकिएन। एक दुईजना फोन नि अलि झुटा गरेँ, अनि फोन उठाउँदा अब तपाईँहरूको नि व्यस्तता, त्यो कारणले अहिले चाहिँ मौका पारेर आएको।
आइयो, अब यहाँबाट गइसके पछाडि पनि फेरि आउनुहुन्छ?
आउँछु।
अब त आइराख्नुहुन्छ उहाँ।
ल हुन्छ, आमालाई लिएर आउनु होला।
आमा चाहिँ अलि आउने खालको छैन, मभन्दा गोरी छ, beauty, I am black, so he had no come.
ल हुन्छ। A हो C. बालाई धेरै धेरै सम्मान। त्यसै गरी हाम्रो यता अङ्कललाई बाहरूलाई पनि क्रमशः कलाघर आउँदा कस्तो लाग्यो आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्छु।
तपाईँ भन्नु
नमस्कार नानीहरू सबैलाई। एकदम यो नेपालका चेलीहरू नानीहरू 10-11 जना जुन चेलीहरूले एकदम कलाघरलाई चिनाउने, सिन्धुलीलाई चिनाउने, एउटा जुनारको लागि मात्रै प्रख्यात थियो भने सिन्धुली एउटा कलाको केन्द्र हो, सिन्धुलीलाई कला मार्फत चिनाउनुपर्छ भनेर देशव्यापी रूपमा नभइकन अन्तर्राष्ट्रिय स्तरसम्ममा चिनाउनलाई जुन योगदान छ नानीहरू कलिलै उमेरमा, सानै उमेरमा चाहिँ यो योगदान गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदम सम्मान गर्न चाहन्छु। आगामी दिनमा अझ यो कलाघर र नानीहरूको उज्जवल भविष्यको कामना गर्दछु।
मेरो नाम सुदर्शन हुमाई, भकुण्डेबेसी बस्छु, नगरपालिकामा, नमोबुद्ध नगरपालिका। मलाई नाम चाहिँ रेडियो बा भने चाहिँ चिनिन्छ मेरो नाम भन्दा नि।
ए
रेडियोमा म सङ्कलन गर्छु। जापानिज रेडियो भेट्टाएका मैले अहिलेसम्म किनेको छु, मिलाएर भाउ मिलाएर पाएमा किनेको छु। यो गडीलाई नि कलाघरलाई एउटा चाहिँ रेडियो हस्तान्तरण गर्न इच्छा छ।
कलाघरलाई पनि एउटा
अब त्यो चाहिँ अहिले
21 किलोको चाहिँ हस्तान्तरण गर्नु।
अब 21 किलोको चाहिँ अलिक बोकेर ल्याउनु गाह्रो हुन्छ होइन। अब त्यो चाहिँ अहिले चाहिँ
म छु नि बोक्ने, मोटरमा हालिहाल्छु, मोटरमा हालिहाल्छु।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बा हजुर अहिले नै यस्तो जोसिलो हुनुहुन्छ, पैसामा झन् कति जोसिलो हुनुहुन्थ्यो होला। पहिला पहिला पैसामा यसो गीत गाएर आमालाई फकाउनु भयो होला, त्यो एउटा गीत गाइदिनुहोस् न।
एउटा गीत गाइदिनुहोस्, एउटा गीत गाइदिनुहोस्, ल एउटा गीत गाइदिनुहोस् त।
इङ्ग्लिसबाट।
आज हामी कलाघर आएको, कलाघर आएको, चेली बेटी सबैलाई भेट भएको।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे हाम्रा बा त साह्रै नै कसिला, साह्रै नै कसिला, सिन्धुलीको जुनार झैँ रसिला।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। साह्रै नै कसिला, साह्रै नै कसिला, सिन्धुलीका जुनार झैँ रसिला लाउन घर त छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे जवानीले गर्नु नै गर्यो, गर्नु नै गर्यो, भन्नुहोस् बाजे कुन नानी मन पर्यो।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
मलाई आउँदैन, नाच्नै आउँदैन मलाई।
गर्नु नै गर्यो, गर्नु नै गर्यो, भन्नुहोस् बाजे कुन नानी मन पर्यो लाउन घर त छाउनीमा। माया तिम्रो आउँदैन नम्बर लाउन माया लाउनेमा। माया तिम्रो आउँदैन नम्बर लाउन माया
धन्यवाद। बाहरूलाई फेरि म यहाँ अगाडि बोलाउन चाहन्छु।
घटी घटी जलाउने सलाई त, जलाउने सलाई त पवित्र छोरी मन पर्यो मलाई त।
हे बुढेसकालमा तरुनी साँचेको, तरुनी साँचेको, पालो आयो रेडियो बाजेको।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा,
हे काँचो काँचो सुपारी चाम्रो छ, सुपारी चाम्रो छ, रेडियोको एन्टिना राम्रो छ।
सुपारी चाम्रो छ, सुपारी चाम्रो छ, रेडियोको एन्टिना राम्रो छ।
ल स्याबास।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हे मनको माया मनैमा लिन्छन् कि, मनैमा लिन्छन् कि, 21 किलोको रेडियो दिन्छन्।
आउँछ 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 आउँछ। आयो।
21 किलोको रेडियो पनि आउने भयो।
आउँछ। यो रमाइलो त 20,000मा किने हो, ल्याउँछ यो।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कलाघर सिन्धुलीलाई सम्झिएर उहाँ टाढादेखि आउनु भएको छ। अझै पनि कला संस्कृतिप्रति हामी सबैजनाले चासो गर्न, खोजी गर्न र कला संस्कृतिको सम्मान गर्न आवश्यक छ। बा यहीँ अगाडि नै आउनुहोस्
ए हस् हस् नानी, हस् हस्।
भन्दै
म यता बसेँ नि।
ल ल तै बस, सधैँभरि 21 किलो रेडियो तै बस ल।
यदि हजुरहरू पनि कलाघर सिन्धुली घुम्न आउन चाहनुहुन्छ भने ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै पर्छ, कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौलीमा छ। हजुरहरू पनि यसरी नै बाहरो जस्तै गरी कलाघर अवलोकनमा आएर रमाइलो गरेर अझ थप यहाँको बारेमा बुझ्न पनि सक्नुहुनेछ भन्दै बाहरूप्रति हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा यहाँहरूको माया, हौसला, आशीर्वाद, साथ, सहयोगको हामी अपेक्षा गर्छौँ। हस् त, धन्यवाद।
धन्यवाद। हामीहरूसँग पनि सकेको सहयोग पाउनुहुन्छ।
अब यो चाहिँ तपाईँले यो कलाघरको लागि होइन, अनि पछि फेरि हेरेँ न्यु जेनेरेसन आयो है, अनि यसो गने त 20-22 जना जस्तो देखेँ मैले क्या, दुई पल्टेका यिनको पहिलाको प्यानल र अर्को भर्खर सिक्न आयो होला। अब 20,000 त ती नानी पो जनङ्गे दिँदा, अब त पहिला तिमीलाई चाहिँ दिन्छु नै भनेर मेरो आत्माले सोच्या। अब म यो चाहिँ त्यो यो 4,000 अहिले टक्र्याउँछ।
अहिले चाहिँ कति भयो?
सोध्दै खोज्दै आउनु होला चपौली गाउँ, टाढैबाट देखिनेछ सुन्दर अग्लो ठाउँ।